भिडियो हेरौँ है त। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन परेमा लाइक पनि गर्नु होला है त साथीहरू। भिडियोलाई एक लाइक पनि गर्नु होला।
अब मरिन्छ, अब मरिन्छ, जाने जानेकन कालको मुखमा हात लगायो मान्छे। अब मरिन्छ मान्छे, अब मरिन्छ।
हुन्छ, कति डराउनुहुन्छ? तपाईँलाई धेरै नै डर लागेको जस्तो छ दाइ। बाबु, तपाईँलाई पनि धेरै डर लागेको जस्तो लागेको छ मलाई। ठिक छ, यसरी डराइ डराइ तपाईँहरू मेरो पछि लाग्नै पर्दैन। तपाईँहरू दुईजनै फर्किनुहोस्, तर म कुनै पनि हालतमा यहाँबाट फर्किन्न।
सुन्नु न, मलाई हजुर कस्तो मनपर्छ।
ए हो, मलाई पनि सोफिया धेरै मनपर्छ। अरू केही सोध्नु छ?
ए ह्यान्डसम मान्छे, त्यसको नाम सोफिया होइन क्या, सिँगानी हो, सिँगानी। मैले भनेको कुरा तपाईँले बिर्सिनु भयो?
त्यसो भए तिम्रो नाम पनि सिँगानी, जुम्री, लिखी, हग्वी, पाद्वी, छाद्वी सबै होला होइन?
लौ न नि, के भन्नुभएको यस्तो? यस्तो पनि नाम हुन्छ? मेरो कान्छा, तिमी मसँग जति रिसाए पनि एक न एक दिन म तिमीलाई मेरो बनाएरै छोड्छु।
साथीहरू, एकैछिन यो माथिको भिडियो हेरौँ है त।
भनेपछि त कान्छालाई आफ्नो बनाएरै छोड्ने होइन त? अब मैले तँलाई जिउँदो छोडे पो कान्छालाई आफ्नो बनाएर छाड्छिस् त।
भिडियोलाई लाइक गर्नुहोस्,
कान्छा बाहेक यो संसारभरिमा तैँले अरू कोही केटा भेटिनस्?
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
किन नभेट्नु, भेटे, तर त्यस्तो ह्यान्डसम चाहिँ भेटिनँ।
तेरो हो मेरो, बुझिस्?
कान्छो तेरो हो भनेर तेरो निधारमा लेखेको छ। मैले चाहे भने कान्छो मेरो पनि हुन सक्छ।
राम्रो छ।
साथीहरू, कान्छी एक्कासी जङ्गलमा जान साथ तर्सिएका थिइन्।
भिडियो मन परेमा लाइक पनि गर्नु होला है त साथीहरू।
किन तर्सिएका रहेछन् भनेपछि साथीहरू अगाडि बाघ देखा परेका रहेछन्, त्यही भएर दाइले प्यान्टमै सुसु गर्न पनि भ्याए।
भिडियोलाई एक लाइक पनि गर्नु होला।
साथीहरू, अहिले भने दाइ एकदमै धेरै अत्तालिएर डराइरहेको छ। साथीहरू, बहिनी भने म जसरी पनि खोजेरै आउँछु, बरु तपाईँलाई डर लागे तपाईँ दियोहरूलाई लिएर साथी लिएर तपाईँ घर जानुहोस् पनि भनेर भनेका छन् कान्छीले।
कहाँ मान्छे मार्न लागेको छु, तर मान्छे मार्न लागेको तैँले नै हो, तैँले नै। यदि मेरो प्रस्ताव मान्छस् भने न त तँ यो जङ्गलमा बस्नुपर्छ, न त मेरो भान्जी केटी मर्नुपर्छ।
साथीहरू, अहिले भने प्रिया र जुने भने कान्छीलाई सागरलाई खोजेर अझ
यसकारण मेरो प्रस्ताव मान, सब ठिक हुन्छ। हुँदैन, हुँदै हुँदैन। एउटा निर्दोष मान्छेले कुनै अपराधीले गरेको अपराधको सजाय भोगेर सब कुरा ठिक गरे पनि हुँदैन।
कान्छीलाई अझै दुःख दिने सोचमा फेरि प्रिया र सेती भने अहिले प्रिया र जुने भने अहिले जङ्गलतर्फै खोज्दै लागेका छन्।
त्यसैले म न तैँले भनेको मान्छु, न तेरो हातबाट मलाई यो मार्न दिन्छु। तेरो हिम्मत छ भने मलाई मारिदे, मलाई, मलाई, मलाई।
साथीहरू, जङ्गलमा उनीहरू जङ्गलमा पुग्दाखेरि पनि स्यालहरू कराएर
किन यस्तो बिजोग बनाइरहेको छस्?
स्यालहरू कराइसकेपछि जुने पनि डराएका छन्।
मार!
साथीहरू, प्रियाले भने केही हुँदैन, यस्तो सानोतिनो कुरामा डराउनु हुँदैन भनेर जुनेलाई लगेका छन्।
साथीहरू, एकैछिन यो माथिको भिडियो हेरौँ है त। भिडियोलाई लाइक गर्नुहोस्,
साथीहरू, अहिले भने गाउँमा भने कान्छा र त्यो केटीको बिहे हुन लागेको छ।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
साथीहरू, अहिले भन्दाखेरि पनि बाउलाई लिएर बिहे गर्न आउनु भनेर पनि भनेका छन्। साथीहरू, अहिले भने कान्छाले भनेका छन् कि मेरो दाई पहिला दाईसँग राम्रो सम्बन्ध थिएन, त्यही भएर बाउ छोरा मात्र तिमीलाई माग्न आएका थिएँ। अहिले त बाउ सबैजनाको सम्बन्ध राम्रो छ। अहिले भेनाजु हराएर दाई र दिदी पनि भेनाजु खोज्न गएका छन्। हामी सँगै आइसकेपछि सबैजना घर भइसकेपछि हामी तिमीलाई माग्न आउँछु पनि भनेर भनेका छन् कान्छाले। साथीहरू, फेरि पनि सागरलाई भने एकदमै धेरै पेलिरहेका छन्, घरि बन्दुक देखाउने यताउता। अहिले भने जुन त्यो गुन्डाको भान्जी भन्ने थिइन्, सागरलाई मन पराउँथिन् त्यसले। अहिले त्यो केटीलाई पनि ती बाँधेर राखेको छ। साथीहरू, अहिले बाँधेर राखिसकेपछि धम्काउने ओर्ने यताउता गर्ने गरिसकेको छ। गुन्डाले बन्दुक निकाल्ने, म तँलाई मारिदिन्छु भन्ने भनिसकेको छ। तर सागरले बरु मलाई मार्दे, म यस्तो झुटो आरोप आफ्नो उसमा लिन्न भनेपछि अहिले भने बाहिर निक्लेर बन्दुक पड्काएका थिइन्। बन्दुक पड्काएको थियो गुन्डाले। साथीहरू, बन्दुक पड्काएको आवाज कान्छीहरूले सुनिसकेपछि कान्छी चकित भएर तर्सिएका छन्। साथीहरू, तर्सेर साथ फेरि यो एपिसोड फेरि समाप्त भएको छ। साथीहरू, अब के हुन्छ होला त? सागरलाई कान्छीले भेट्छन् होला त? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु पनि नबिर्सनु होला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक गरिदिनु होला। हस्त नमस्ते।